काठमाडौँ उपत्यकाको सम्पदा र संस्कृतिको संरक्षणमा ज्यापु समुदायको ठूलो योगदान रहेको प्रधानमन्त्रीको भनाई। विभिन्न समुदायले आफ्नो भाषा, सम्पदा र संस्कृतिको जगेर्ना गर्नुपर्नेमा जोड। नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलद्वारा पार्टीको अबको बाटो शीर्षकमा 10 बुँदे एजेन्डा सार्वजनिक। पार्टी विधानको मर्यादामा रहेर आन्तरिक लोकतन्त्र सफल पार्न आह्वान। दलभित्रको लोकतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। पार्टीभित्र लोकतन्त्रको रक्षा आफूहरूको मुख्य मुद्दा हुने दावी। काठमाडौँ काङ्ग्रेस अधिवेशनको चुनाव सम्पन्न। बहुमतको आडमा पार्टीलाई अनुशासन विपरीत चलाउन नपाइने नेता सिंहको भनाई। एमालेमा जनवाद सकिएर ओलीको डनवाद बाँकी रहेको गगन थापाको टिप्पणी। एमाले महाधिवेशनको बन्द सत्रलाई ओली सेसनको संज्ञा। कर्णाली प्रदेशमा सरकारको पूर्णतालाई लिएर सत्ता साझेदार दलहरूबीच आरोप प्रत्यारोप। मुख्यमन्त्रीले पार्टी केन्द्रको दबावमा एकलौटी गर्न खोजेको माओवादी केन्द्रको आरोप। राष्ट्रिय सभा सदस्यको आगामी निर्वाचनका लागि निर्वाचन कार्यतालिका आयोगद्वारा स्वीकृत। केही समयपछि आयोगले निर्वाचन कार्यक्रम समेत प्रकाशित गर्ने। एमाले महाधिवेशनलाई निम्ने बेला चम्केको दियो भन्दै बाबुराम भट्टराईको कडा टिप्पणी। एमालेको महाधिवेशनलाई गाई जात्राको संज्ञा। नेपाललाई कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न WHO को सुझाव। खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न आग्रह। नेपाल बारद्वारा न्यायालय विवादमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको ध्यानाकर्षण। न्यायालय विवाद समाधानलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता। प्रधान न्यायाधीश विरुद्ध राजनीतिक दलहरूले महाअभियोग नलगाएसम्म बारको आन्दोलन नरोकिने वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको दावी। कानुनी र कागजी रूपमा पदमा रहे पनि व्यावहारिक रूपमा पदमा नरहेको जिकिर। व्यापारी अजय सुमार्गीको हेलो नेपाललाई दिएको लाइसेन्स नेपाल दूरसञ्चार प्राधिकरणद्वारा खारेज। बक्यौता रकम भुक्तानी नगरेको भन्दै अनुमति पत्र खारेज गर्ने निर्णय। टर्कीका राजदूतद्वारा परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट। अर्को वर्ष नेपालमा आवासीय दूतावास खोल्ने भनाई। नेपाली युवतीलाई तस्कर गरेर केन्या पुर्याउने नागरिकलाई 30 वर्षको जेल सजाय। अदालतद्वारा 12 नेपाली युवतीलाई बन्धक बनाएर शोषण गरेको ठहर। प्रदेश नम्बर 1 मा मन्त्रीका आकांक्षी धेरै भएपछि मन्त्रालय विभाजनका लागि कार्यदल गठन। आर्थिक मामिला तथा योजना मन्त्रीको नेतृत्वमा 3 सदस्यीय कार्यदल बनाइयो। शेयर बजारमा त्रैमासिक समीक्षाको प्रभाव। नेप्से 80 अङ्कले बढ्यो, 5 अर्ब 83 करोड रुपियाँको कारोबार। रसुवामा प्रसारण लाइन तथा सब स्टेसनको निर्माण कार्य ढिलाइ, साउनभित्र सक्न प्राधिकरणको निर्देशन। नेपालमा कोरोनाको सक्रिय संक्रमितको संख्या 7000 भन्दा कम। पछिल्लो 24 घण्टामा 158 जनामा संक्रमण पुष्टि। खेतीको सिजनमा समेत आवश्यक मल नपाएपछि सुनसरीका कृषक आक्रोशित। सरकारले मल नदिएकाले आवश्यकता अनुसार वितरण गर्न नसकेको भन्दै कृषि सामग्री केन्द्रद्वारा लाचारी प्रदर्शन। नेपाली महिला टिम T20 विश्वकप ग्लोबल छनौटमा पुग्न असफल। युएईसँग पराजित भएपछि नेपाल ग्लोबल छनौटमा पुग्न असफल। कोरोना भाइरसको महामारी बढ्दै गएको भन्दै अमेरिकाको न्युयोर्कमा सङ्कटकाल घोषणा। नयाँ भेरिएन्ट अझ खतरनाक रहेको टिप्पणी। इजरायलमा अबको 2 हप्ता विदेशी नागरिकलाई प्रवेशमा प्रतिबन्ध। ओमिक्रोनको जोखिमका कारण प्रतिबन्ध लगाएको इजरायल सरकारको भनाई। ओमिक्रोन भेरिएन्ट भित्रिन नदिन भारतले उच्च सावधानी अपनाउने, सबै राज्यले नियन्त्रणका लागि खोप अभियानलाई थप तीव्रता दिने। र पाकिस्तानको पेसावारमा विद्यार्थी युनियनमाथिको प्रतिबन्धको विरोधमा प्रदर्शन। प्रदर्शनकारीहरूले विद्यार्थी युनियनहरूको पुनर्स्थापना गर्नुपर्ने माग।